हेलो एभ्रिवान, म रोहित, तपाईहरुलाई स्वागत छ रोहित ट्रेडिङ नेपाल युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ नेपाली सेयर मार्केटमा चर्चित दुईवटा सेक्टरहरू एसबिबिएल र डिएचएल। यो कुन चाहिँ राम्रो हो त, हामीले कुन लङ टर्मको लागि सर्ट टर्मको लागि कुन चाहिँ सेक्टरलाई हामीले बाई गरेर छोटो समयमा नेपाली सेयर मार्केटबाट प्रफिट लिन सकिन्छ र यी कम्पनीहरूको बारेमा म तपाईहरुलाई एउटा छोटो मिठो जानकारी दिनेछु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, यदि तपाईहरु नेपाली सेयर मार्केटमा नयाँ हुनुहुन्छ र कुन सेक्टर बाई गर्ने, कुन सेक्टर सेल गर्ने भन्ने विविध विषयमा जानकारी चाहिएमा हाम्रो रोहित ट्रेडिङ नेपालको ग्रुपमा जोइन हुन पनि सक्नुहुन्छ। तपाईहरुलाई नेपाली सेयर मार्केटको सम्बन्धी कुनै पनि जिज्ञासा र कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ भिडियोमा कमेन्ट गर्नुहोला। साथीहरू, सर्वप्रथम कुरा गरौँ डिएचएल र एसएबिएल नेपाली सेयर मार्केटका दुईवटा चर्चित सेक्टरहरूको बारेमा म तपाईहरुलाई एउटा छोटो मिठो जानकारी दिनेछु। यी सेक्टरहरू कस्ता खालका हुन् र हामीले कुन डिएचएल बाई गर्ने कि लङ टर्मको लागि, सर्ट टर्मको लागि र एसएबिएल हामीले लङ टर्मको लागि बाई गर्ने कि सर्ट टर्मको लागि बाई गर्ने कि भन्ने विविध विषयमा तपाईहरुलाई म यसको बारेमा छोटो मिठो इन्फर्मेसन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम डिएचएल र एसएबिएल मार्केटमा कारोबार अहिलेसम्म कारोबार भएको अवस्थालाई हेरेर चाहिँ म केही कुराहरू तपाईहरुलाई बताउनेछु र तपाईहरुले यी सेक्टरहरूको बारेमा केही कुरा बुझ्नुहुनेछ र सेयर मार्केटमा तपाईहरु बुझेर चाहिँ अगाडि बढ्नुभयो भने टेक्निकल एनालाइस, फन्डामेन्टल एनालाइस र सेयर मार्केट सम्बन्धी केही कुराहरू जानेर चाहिँ तपाईहरु अगाडि बढ्नुभयो भने नेपाली सेयर मार्केटबाट तपाईहरुले पनि केही पैसा कमाउन सक्नुहुनेछ र घरमै बसेर तपाईहरुले आफ्नै मोबाइलबाट आफैले ट्रेडिङ गरेर चाहिँ मार्केटबाट पैसा कमाउन सकिन्छ। र तपाईहरुले सर्वप्रथम बुझ्नुपर्ने हुन्छ सेयर मार्केट भनेको के हो र सेयर मार्केटमा कसरी इन्भेस्ट गर्ने भन्ने विविध कुराहरू पनि तपाईहरुले जान्नुपर्ने हुन्छ। आजको विषयवस्तुतिर चाहिँ आज तपाईहरुलाई म लान गइरहेको छु र तपाईहरुले भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ केही कुराहरू बुझ्नुहोला र डिएचएल र एसएबिएल को बारेमा तपाईहरुलाई म छोटो मिठो जानकारी दिन गइरहेको छु। पहिले कम्पनीको परिचय। डिएचएल यो एउटा हाइटोपर सेक्टरको कम्पनी हो र तपाईहरुले लगभग यो अहिले मार्केटमा आजभोलि कारोबार भइरहेको चाहिँ 740देखि 810को हाराहारीमा चाहिँ यो मार्केटमा कारोबार भइरहेको छ भने आजभोलि चाहिँ यो डिएचएल चाहिँ आजको दिनसम्म चाहिँ स्ट्रङ बाईमा देखिएको छ भने यसको टेक्निकल एनालाइस हेर्दाखेरि चाहिँ लगभग सपोर्ट जुन चाहिँ 720देखि 740मा र रेजिस्टेन्स जुन चाहिँ 820देखि 850को एभरेजमा रहेको छ। यदि 820देखि ब्रेक भयो भने यो नेक्स्ट टार्गेट चाहिँ हामीले 840देखि 920को एभरेजमा रहेको छ भने अब यो सर्ट टर्मको लागि यसलाई हेर्दाखेरि चाहिँ डिएचएल सर्ट टर्म ट्रेडरको लागि चाहिँ हामीले बाई जुन रहेको छ 760देखि 770को र ट्रेड चाहिँ हामीले 850देखि 900को एभरेजमा रहेको छ भने हामीले यस डिएचएलबाट स्टप लस चाहिँ 720को एभरेजमा रहेको छ। अब सर्वप्रथम कुरा गरौँ हाइटोपर सेक्टरको अर्को लङ टर्मको लागि निकै राम्रो मानिन्छ। हामीले हाइटोपर तिरको सेक्टर चाहिँ हामीले लङ टर्मको लागि चाहिँ निकै राम्रो मानिन्छ। अब लङ टर्म ट्रेडरहरूको लागि चाहिँ यसलाई 1000देखि 1200को एभरेज हाइटोपर सेक्टरको लागि चाहिँ लङ टर्मको लागि चाहिँ हामीले यसलाई हेरेको छौँ। अब अर्को कुरा गरौँ एसएबिबिएलको चाहिँ एनालाइज गर्दाखेरि चाहिँ तपाईँले यो चाहिँ एउटा एसएबिएल भन्ने चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्क सेक्टर रहेको छ भने यसको लगभग आजभोलि मार्केटको कारोबार हेर्दा चाहिँ 948देखि चाहिँ लगभग आजभोलि चाहिँ यो कारोबार भएको छ भने यो पनि बाईमा चाहिँ स्ट्रङ देखिएको छ। अब यसको टेक्निकल एनालाइस र सपोर्ट जुन तपाईहरुलाई म यसलाई भन्न गइरहेको छु, यसको सपोर्ट चाहिँ 880देखि 900को एभरेजमा रहेको छ भने यसको रेसिस्टेन्स चाहिँ 980देखि 1000को एभरेजमा रहेको छ। यदि 1000बाट ब्रेक भयो भने यो नेक्स्ट टार्गेट चाहिँ 1100मा र 1100देखि 1200 रहेको छ। अब यसको अर्को कुरा गरौँ, तपाईहरुलाई सर्ट टर्म ट्रेडरको लागि चाहिँ यसको बाई जुन चाहिँ 910देखि 840, 910देखि 940मा रहेको छ भने ट्रेड चाहिँ 1000देखि 1050को एभरेजमा रहेको छ। अब यसको हामीले कुरा गर्नुपर्दा स्टप लस भनेको चाहिँ 880मा रहेको छ। तपाईलाई फेरि म यसलाई भन्न गइरहेको छु, यसको सपोर्ट टेक्निकल एनालाइस गरेर हेर्दा चाहिँ यसको सपोर्ट जुन चाहिँ 880देखि 900मा रहेको छ। अब रेजिस्टेन्स भनेको चाहिँ 980देखि 1000मा रहेको छ। अब यदि 1000लाई ब्रेक गरेर चाहिँ यो नेक्स्ट टार्गेटमा गयो भने 1100देखि 1200मा रहेको छ भने यसको सर्ट टर्म ट्रेडरको लागि चाहिँ यसले बाई जुन भनेको 910देखि 940को रहेको छ र टार्गेट भनेको 1000देखि 1050 रहेको छ। अब तपाईँहरूले बुझ्नुभयो होला, यहाँ हेरेर पनि जान्न सक्नुहुनेछ तपाईँहरूले 1000देखि 1050को यसको टार्गेट रहेको छ। अब यसको स्टप लसको कुरा गर्दाखेरि 880 रहेको छ। अब लङ टर्मको लागि चाहिँ यो एउटा डेभलपिङ सेक्टरको रहेको छ भने यो यसको लङ टर्मको लागि चाहिँ हामीले 1200देखि 1400को एभरेज रहेको छ। अब यसमा हामीले कुरा गरौँ, अब डिएचएल भर्सेस एसबिएल चाहिँ अब यसको चाहिँ केही दुईटालाई चाहिँ हामीले एक ठाउँमा राखेर हेर्दाखेरि चाहिँ यसको चाहिँ यो चाहिँ एउटा कस्तो खालको हो भन्दाखेरि चाहिँ एउटा डिएचएल भनेको चाहिँ अब एउटा हाइड्रोपावर क्षेत्रको कम्पनी हो भने अर्को एसबिएल भनेको चाहिँ एउटा डेभलपिङ ब्याङ्क हो। अब यसमा चाहिँ के अरे अब कुनमा हाई छ कुनमा रिस्क कस्तो छ त भनेर तपाईँहरूलाई हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा डिएचएलमा चाहिँ अब हाई नै छ, यसमा रिस्क छैन। अब जस्तो एसएबिएलमा चाहिँ अलि मिडियम नै छ। अब यसमा चाहिँ सर्ट टर्मको लागि चाहिँ हामीले ट्रेड गर्दाखेरि चाहिँ डिएचएलमा गुडै छ। अब तपाईँहरूले एसबिएलमा चाहिँ भेरी गुड नै छ, अलिकति यो सर्ट टर्मको लागि धेरै राम्रो छ। अब लङ टर्मको लागि चाहिँ हामीले यसलाई डिएचएल हेर्ने कि एसएबिएल हेर्ने भन्ने कुरा आउँछ। अब डिएचएल हेर्ने कि लङ टर्मको लागि एसएबिएल हेर्ने भन्दाखेरि चाहिँ लङ टर्मको लागि चाहिँ तपाईँहरूले गुड डिएचएल रहेको छ भने अर्को एसएबिएल चाहिँ बेटर। अब त गुड र बेटरमा तपाईँहरूले केही कुराहरू बुझ्नुहुनेछ। अब तपाईँहरूलाई मैले भनिहालेँ सर्ट टर्मको लागि डिएचएल गुड छ भने एसएबिएल चाहिँ सर्ट टर्मको लागि भेरी गुड छ। अब लङ टर्मको लागि डिएचएल गुड छ भने एसएबिएल चाहिँ बेटर छ। अब यो दुइटाको हेर्दाखेरि सर्ट टर्म ट्रेडरको लागि चाहिँ एसएबिएल बेटर, अब लङ टर्म ट्रेडरको लागि एसएबिएल चाहिँ निकै बेटर, अब टप बेटर भन्ने कुरो आयो। अब हाई रिस्क रिटर्न भनेको चाहिँ डिएचएल। अब तपाईँले यसको फाइनल एडभान्स हेर्दा चाहिँ यसलाई सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ एसएबिएल चाहिँ निकै राम्रो देखिएको छ। अब तपाईँहरूले यसलाई चाहिँ सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने एसएबिबिएल चाहिँ निकै राम्रो रहेको छ। अब यसको अर्को हाई रिस्क लिन सक्नुहुन्छ भने तपाईँ डिएचएल चाहिँ निकै अलिकति ठिकै नै छ। अब सिधै गरौँ, मार्केट ट्रेडर हुनुहुन्छ भने तपाईँहरू स्टप लस प्रयोग गर्नुहोस् र सबै पैसा एकै ठाउँमा चाहिँ कुनै पनि सेक्टरमा नहाल्नुहोस्। तपाईँहरूले एउटा मात्रै सेक्टर बाई गर्ने होइन, धेरैवटा सेक्टर बाई गर्ने। यदि तपाईँहरूलाई यस्तो नेप्से एनालाइजको भिडियो मनपर्छ भने एउटा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला रोहित ट्रेडिङ नेपाल युट्युब च्यानललाई। Thank you so much.